नमस्ते, आज हामीले भागवत गीताको अध्याय 13 पढ्दैछौँ। अध्याय 13 को नाम हो क्षेत्र र क्षेत्रज्ञ। अध्यायको सुरुवातमा अर्जुनले सोध्छन्, हे भगवान, क्षेत्र र क्षेत्रज्ञ भनेको के हो अनि ज्ञान, ज्ञाता र ज्ञेय भनेको के हो? मोक्ष प्राप्त गर्ने मार्ग कुन हो? श्रीकृष्ण भन्नुहुन्छ, क्षेत्र भनेको शरीर हो। शरीर जड पदार्थद्वारा निर्मित, विकारले भरिपूर्ण, क्षणिक र नाशवान हुन्छ। शरीर पञ्चमहाभूत, मन, बुद्धि र अहंकारबाट निर्माण भएको हुन्छ। पञ्चमहाभूतमा पृथ्वी, जल, अग्नि, वायु र आकाश पर्छन्। शरीर कर्म गर्ने स्थान हो। शरीरले जस्तो कर्म गर्छ त्यस्तै फलको प्राप्ति गर्छ। यसले सुख दुःखको अनुभव गर्छ। इन्द्रियद्वारा शरीरले बाहिरी संसारको अनुभव गर्छ र बुद्धिद्वारा सही गलत बीचको भिन्नता बुझेर निर्णय लिन्छ। शरीर परिवर्तन हुन्छ। यसको जन्म हुन्छ, वृद्ध हुन्छ, रोग लाग्छ र अन्त्यमा नाश हुन्छ। अर्जुनले श्रीकृष्ण भगवानलाई क्षेत्र र क्षेत्रज्ञ भनेको के हो भनेर सोधेपछि श्रीकृष्णले उत्तर दिनुहुन्छ, क्षेत्र भनेको शरीर हो। हाम्रो शरीर जुन छ त्यसलाई क्षेत्र भनिन्छ। शरीर जड पदार्थद्वारा निर्मित हुन्छ। यो केसले निर्मित हुन्छ? जड पदार्थद्वारा। जड पदार्थहरूले शरीर बनेको हुन्छ। विकारले भरिपूर्ण हुन्छ। विकारले भरिपूर्ण हुन्छ। धेरै कमजोरीहरू हुन्छन् शरीरमा। क्षणिक हुन्छ, केही समयको लागि हुन्छ र नाशवान हुन्छ। यो के हुन्छ? नाश हुन्छ यसको। शरीर पञ्चमहाभूत, मन, बुद्धि र अहंकारबाट निर्माण भएको हुन्छ। के केबाट बनेको हुन्छ? पञ्चमहाभूत, मन, बुद्धि र अहंकार। र पञ्चमहाभूत भनेको चाहिँ के के हुन्? पृथ्वी, जल, अग्नि, वायु र आकाश। शरीर कर्म गर्ने स्थान हो। यो के हो? कर्म गर्ने स्थान हो। कर्म गरिन्छ शरीरबाट। शरीरले जस्तो कर्म गर्छ त्यस्तै फलको प्राप्ति गर्छ। शरीरले के गर्छ? कर्म गर्छ र कर्म गरेपछि फल प्राप्त गर्छ। यसले सुख दुःखको अनुभव गर्छ। शरीरलाई सुख हुन्छ र शरीरलाई दुःख हुन्छ, यसले अनुभव गर्छ। इन्द्रियद्वारा शरीरले बाहिरी संसारको अनुभव गर्छ, बाहिरी संसारहरूको अनुभव गर्छ र बुद्धिद्वारा सही गलत बीचको भिन्नता बुझेर निर्णय लिन्छ र बुद्धिले के गर्छ? सही गलत बीचको भिन्नता बुझ्छ र निर्णय लिन्छ। शरीर परिवर्तन हुन्छ। यो पहिला सानो हुन्छ अनि ठुलो हुन्छ अनि ठुलो ठुलो हुँदै एक दिन वृद्ध हुन्छ र एक दिन नाश हुन्छ। यसको जन्म हुन्छ, वृद्ध हुन्छ, रोग लाग्छ र अन्त्यमा नाश हुन्छ। क्षेत्रज्ञ शरीरलाई जान्ने क्षेत्रज्ञ हो। क्षेत्रज्ञ जीवात्मा हो। आत्मा र शरीर भिन्न भिन्न हो। आत्मा शरीरभित्र हुन्छ तर शरीरमा लिप्त हुँदैन। यो शरीरको स्वामी हो। यसले शरीरभित्रको शान्ति अनुभव गर्छ। भौतिक कर्म शरीरले गर्छ, आत्माले गर्दैन। आत्माले कुनै कर्म पनि गर्दैन र जीवात्मालाई कर्म गर्न प्रेरित पनि गर्दैन। आत्मा शरीरभित्र रहन्छ तर शरीरभन्दा अलग रहन्छ। शरीरभित्र रहेर पनि शरीरमा समेटिएको हुँदैन। आत्मा सत्य छ, दिव्य छ र अपरिवर्तन छ। शरीरको जस्तो आत्माको परिवर्तन हुँदैन। आत्मा प्रकृतिको गुणहरूको अधीनमा पनि हुँदैन। यसले भौतिक सुख दुःखको अनुभव गर्दैन। जसरी सूर्यले धरतीलाई प्रकाश दिन्छ त्यसरी नै आत्माले शरीरलाई प्रकाश दिन्छ। आत्मा बिना शरीर बेकाम हुन्छ। अब भगवानले के भन्नुभयो? अघि क्षेत्र भनेको चाहिँ हाम्रो शरीर हो र क्षेत्रज्ञ भनेको चाहिँ आत्मा हो भनेर भगवानले भन्नुभयो। र क्षेत्रज्ञको बारेमा चाहिँ अब भन्नुहुन्छ, शरीरलाई जान्ने क्षेत्रज्ञ हो। जसले शरीरलाई जानेको हुन्छ, यो शरीर हो भन्ने कुरा जानेको हुन्छ, ऊ चाहिँ क्षेत्रज्ञ हो। क्षेत्रज्ञ जीवात्मा हो, ऊ चाहिँ के हो? आत्मा हो। आत्मा र शरीर भिन्न भिन्न हो। आत्मा र शरीर के हो? भिन्न भिन्न हो। आत्मा शरीरभित्र हुन्छ तर शरीरमा लिप्त हुँदैन। शरीरभित्र त हुन्छ तर यही ठाउँमा निश्चित यही ठाउँमा हुन्छ भन्ने हुँदैन, यसमा लिप्त हुँदैन। यो शरीरको स्वामी हो। यो के हो? शरीरको मालिक हो आत्मा। यसले शरीरभित्रको शान्ति अनुभव गर्छ। शरीरभित्रको शान्ति अनुभव गर्छ। यसले बाहिरी सुख दुःख अनुभव गर्दैन, भित्रको शान्ति अनुभव गर्छ। भौतिक कर्म शरीरले गर्छ, आत्माले गर्दैन। भौतिक काम कसले गर्छ? शरीरले गर्छ, आत्माले गर्दैन।
आत्माले कुनै कर्म पनि गर्दैन र जीवात्मालाई कर्म गर्न प्रेरित पनि गर्दैन। आत्माले कुनै कर्म पनि गर्दैन र कर्म गर्न प्रेरित पनि गर्दैन शरीरलाई। यो चाहिँ भित्र बस्छ, शरीरको भित्र बस्छ। आत्मा शरीरभित्र रहन्छ तर शरीरभन्दा अलग रहन्छ। हामीले चाहिँ भेट्टाउन सकिन्न आत्मालाई, यही हो आत्मा भनेर भेट्टाउन सकिन्न। शरीरभित्रै हुन्छ तर अलग्गै हुन्छ। शरीरभित्र रहेर पनि शरीरमा समेटिएको हुँदैन, शरीरमा समेटिएको हुँदैन। आत्मा सत्य छ, दिव्य छ र अपरिवर्तन छ। आत्मा के छ? सत्य छ, दिव्य छ र अपरिवर्तन। यो चाहिँ परिवर्तन कहिल्यै हुँदैन। शरीरको जस्तो आत्माको परिवर्तन हुँदैन। शरीरको परिवर्तन हुन्छ तर आत्माको परिवर्तन हुँदैन। आत्मा प्रकृतिको गुणहरूको अधीनमा पनि हुँदैन। यो प्रकृतिमा भएको गुणहरूको अधीनमा पनि हुँदैन। यसले भौतिक सुख दुःखको अनुभव गर्दैन। यसलाई सुख दुःखको अनुभव पनि हुँदैन जुन भौतिक छ, तर भित्री शान्ति चाहिँ अनुभव गर्छ। जसरी सूर्यले धरतीलाई प्रकाश दिन्छ त्यसरी नै आत्माले शरीरलाई प्रकाश दिन्छ। सूर्यले चाहिँ जसरी धरतीलाई प्रकाश दिन्छ त्यसरी नै आत्माले शरीरलाई प्रकाश दिन्छ। आत्मा बिना शरीर बेकाम हुन्छ। आत्मा बिना के हुन्छ? शरीर काम लाग्दैन, यो बेकाम हुन्छ। मोक्ष ज्ञानद्वारा जसले क्षेत्र र क्षेत्रज्ञको भिन्नता छुट्याएर आफूलाई प्रकृतिको गुणबाट मुक्त गर्न सक्छ उसले नै मोक्ष प्राप्त गर्छ। मोक्ष प्राप्त गर्नु भनेकै परमब्रह्मलाई प्राप्त गर्नु हो। मोक्ष प्राप्त गर्नको लागि जीवात्माले आफूलाई प्रकृतिका गुणहरूबाट मुक्त गर्नुपर्छ। इच्छा, द्वेष, सुख, दुःख, शरीरप्रतिको जड चेतना, रस, रूप, स्पर्श, गन्ध आदि प्रकृतिका विकारहरू हुन्। जीवात्मा पहिला पवित्र हुन्छ, पछि प्रकृतिको सङ्गतमा आएपछि उसलाई प्रकृतिका विकारले घेर्छन्। विकारद्वारा घेरिएको जीवात्माले प्रकृतिलाई नै सत्य ठान्छ। जीवात्माले प्रकृति अनुरूप कर्म गर्न थाल्छ। कर्म गर्दा फलको प्राप्ति हुन्छ। फलस्वरूप उसले सुख दुःखको भोग गर्छ। सुख दुःखको भोग गर्ने क्रममा ऊ जीवन मृत्युको चक्रमा फस्छ। ऊ जन्मिरहन्छ र मरिरहन्छ। प्रकृतिको बन्धनबाट छुट्न नसकेकोले उसले मोक्ष प्राप्त गर्न सक्दैन। अब भगवानले यहाँ के भन्नुभयो? मोक्षको बारेमा भन्नुभयो अर्जुनलाई। ज्ञानद्वारा जसले क्षेत्र र क्षेत्रज्ञको भिन्नता छुट्याएर आफूलाई प्रकृतिको गुणबाट मुक्त गर्न सक्छ उसले नै मोक्ष प्राप्त गर्छ। जसले चाहिँ ज्ञान प्राप्त गर्छ र क्षेत्र र क्षेत्रज्ञको भिन्नता छुट्याउँछ। क्षेत्र भनेको शरीर हो, क्षेत्रज्ञ भनेको आत्मा हो। शरीर र आत्माको भिन्नता छुट्याएर आफूलाई प्रकृतिको गुणबाट मुक्त गर्न सक्छ उसले नै मोक्ष प्राप्त गर्छ। मोक्ष प्राप्त गर्नु भनेकै परम ब्रह्मलाई प्राप्त गर्नु हो, परम ब्रह्मलाई प्राप्त गर्नु हो। मोक्ष प्राप्त गर्नको लागि जीवात्माले आफूलाई प्रकृतिका गुणहरूबाट मुक्त गर्नुपर्छ। यो प्रकृतिमा गुणहरू छन्, यिनीबाट चाहिँ मुक्त हुनुपर्छ। इच्छा, द्वेष, सुख, दुःख, शरीरप्रतिको जड चेतना, रस, रूप, स्पर्श, गन्ध आदि प्रकृतिका विकारहरू हुन्। यिनीहरू चाहिँ के हुन्? प्रकृतिका विकारहरू हुन्। जीवात्मा पहिला पवित्र हुन्छ, पछि प्रकृतिको सङ्गतमा आएपछि उसलाई प्रकृतिका विकारले घेर्छन्। पहिला चाहिँ के हुन्छ? जीवात्मा चाहिँ पहिला पवित्र हुन्छ अनि प्रकृतिको सङ्गतमा आएपछि उसलाई चाहिँ प्रकृतिका विकारले घेर्छन्। विकारद्वारा घेरिएको जीवात्माले प्रकृतिलाई नै सत्य ठान्छ। उसले प्रकृतिलाई सत्य ठान्छ। जीवात्माले प्रकृति अनुरूप कर्म गर्न थाल्छ। कर्म गर्दा फलको प्राप्ति हुन्छ। फलस्वरूप उसले सुख दुःखको भोग गर्छ। उसले चाहिँ फलको स्वरूपमा सुख दुःखको भोग गर्छ। सुख दुःखको भोग गर्ने क्रममा ऊ जीवन मृत्युको चक्रमा फस्छ। जीवात्मा चाहिँ के हुन्छ? जीवन मृत्युको चक्रमा फस्छ। ऊ जन्मिरहन्छ र मरिरहन्छ। एकपटक जन्मिन्छ, मर्छ, फेरि अर्को पटक जन्मिन्छ, फेरि मर्छ, फेरि अर्को पटक जन्मिन्छ, फेरि मर्छ। प्रकृतिको बन्धनबाट छुट्न नसकेकोले उसले मोक्ष प्राप्त गर्न सक्दैन। ऊ चाहिँ के हुन्छ? प्रकृतिको बन्धनबाट छुट्न सक्दैन, जसले गर्दा उसले मोक्ष प्राप्त गर्न सक्दैन। ज्ञान। मोक्ष प्राप्त गर्नको लागि ज्ञानको आवश्यकता पर्छ। जीवात्माले प्रकृतिका गुणहरूबाट मुक्त भएर ज्ञानका गुणहरूलाई आत्मसात गर्नुपर्छ। व्यक्ति विनम्र, अभिमान नभएको, अहिंसाकारी, सहनशील, सरल, योग्य गुरुको शरणमा भएको, भित्र र बाहिरबाट पवित्र, दृढ, मन र इन्द्रियलाई संयममा राख्न सक्ने र अहंकारबाट मुक्त भएको हुनुपर्छ।
व्यक्ति भौतिक भोगको विषयहरूमा वैराग्य भएको, जन्म मृत्यु वृद्ध अवस्था र रोगको ज्ञानबाट परिचित भएको, छोरा पत्नी घर र धनको सङ्गतमा नरहेको, सुख दुःख र राम्रो नराम्रो प्रति समान भाव भएको, बिना कुनै अवरोध परमात्माको शुद्ध भक्तिमा लीन भएको, एकान्त ठाउँ मन पराउने, आत्मज्ञान र तत्त्वज्ञानको चाहना भएको हुनुपर्छ। यो सबै ज्ञान हो। यसको विपरीत अरू सबै अज्ञान हो। कति मानिसले ध्यानद्वारा, कतिले ज्ञान योगद्वारा र कतिले निष्काम कर्मयोगद्वारा परमात्मालाई प्राप्त गर्छन्। आध्यात्ममा नलागेका मानिसले योग्य पुरुषबाट सुनेर ज्ञानको विकास गर्छन्। परमात्माको स्वरूपलाई बुझेर मोक्षको बाटोमा अग्रसर हुन्छन्। अब भगवानले अर्जुनलाई ज्ञानको बारेमा भन्नुभयो। मोक्ष प्राप्त गर्नको लागि ज्ञानको आवश्यकता पर्छ। मोक्ष प्राप्त गर्नलाई ज्ञान चाहिन्छ। जीवात्माले प्रकृतिका गुणहरूबाट मुक्त भएर ज्ञानका गुणहरूलाई आत्मसात गर्नुपर्छ। जीवात्मा चाहिँ के हुनुपर्छ? ज्ञानी हुनुपर्छ सबैभन्दा पहिला। व्यक्ति विनम्र हुनुपर्छ, अभिमान नभएको, घमण्ड नभएको, अहिंसाकारी, हिंसा नगर्ने, सहनशील, केही पनि सहन सक्ने, सरल हुनुपर्छ, योग्य गुरुको शरणमा भएको हुनुपर्छ, भित्र र बाहिरबाट पवित्र हुनुपर्छ, उसको मन पनि पवित्र हुनुपर्छ र उसको शरीर पनि पवित्र हुनुपर्छ, दृढ भएको हुनुपर्छ, उसमा सङ्कल्प हुनुपर्छ, मन र इन्द्रियलाई संयममा राख्न सक्ने, मन र इन्द्रियलाई चाहिँ नियन्त्रण गर्न सक्ने हुनुपर्छ र अहङ्कारबाट मुक्त भएको हुनुपर्छ, घमण्डबाट मुक्त भएको, व्यक्ति भौतिक भोगको विषयहरूमा वैराग्य भएको, भौतिक भोगको विषयहरू चाहिँ चाहना नगर्ने, जन्म मृत्यु वृद्ध अवस्था र रोगको ज्ञानबाट परिचित भएको, यो कुराहरू जानेको, यसको परिचय भएको, छोरा पत्नी घर र धनको सङ्गतमा नरहेको हुनुपर्छ, सुख दुःख र राम्रो नराम्रो प्रति समान भाव भएको, राम्रो नराम्रो जेसुकै होस्, सुख दुःख जेसुकै होस्, समान भाव भएको, बिना कुनै अवरोध परमात्माको शुद्ध भक्तिमा लीन भएको, कुनै अवरोध बिना भगवानको भक्ति गर्ने, एकान्त ठाउँ मन पराउने, एक्लो ठाउँ मन पराउने, आत्मज्ञान र तत्त्वज्ञानको चाहना भएको हुनुपर्छ। आत्मज्ञान र तत्त्वज्ञानको के हुनु पर्यो? चाहना हुनु पर्यो। यो सबै ज्ञान हो। यसको विपरीत अरू सबै अज्ञान हो। कति मानिसले ध्यानद्वारा, कतिले ज्ञान योगद्वारा र कतिले निष्काम कर्मयोगद्वारा परमात्मालाई प्राप्त गर्छन्। कति मान्छेहरू चाहिँ ध्यान योगद्वारा र कतिले ज्ञान योगद्वारा र कतिले चाहिँ निष्काम कर्मयोगद्वारा चाहिँ परमात्मालाई प्राप्त गर्छन्। आध्यात्ममा नलागेका मानिसले योग्य पुरुषबाट सुनेर ज्ञानको विकास गर्छन्। अब जो चाहिँ आध्यात्ममा लागेको छैन, यी कुराहरूमा लागेको छैन, उसले चाहिँ के गर्छन्? योग्य पुरुषहरूबाट सुनेर ज्ञानको विकास गर्छन्। परमात्माको स्वरूपलाई बुझेर मोक्षको बाटोमा अग्रसर हुन्छन्। उनीहरू चाहिँ भगवानलाई चिन्छन्, भगवानको स्वरूपलाई बुझ्छन्। ज्ञाता र ज्ञेय। ज्ञान प्राप्त गर्ने ज्ञाता हो। ज्ञाताले ज्ञेयलाई परमात्माको रूपमा चिन्छ। परमात्मा प्रकृतिका तीन गुणहरूबाट टाढा रहेर सबैको पालनकर्ता हुनुहुन्छ। उहाँका हात, पाउ, आँखा, शिर, कान, मुख आदि सर्वत्र फैलिएका छन्। उहाँ प्रत्येक प्राणीको भित्र पनि हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ। उहाँ विशालमा विशाल र सूक्ष्ममा अति सूक्ष्म हुनुहुन्छ, जसले गर्दा हाम्रो इन्द्रियहरूका माध्यमले उहाँलाई देख्न सकिँदैन। परमात्मा कण कणमा हुनुहुन्छ, तर कुनै वस्तुमा समेटिएको हुनुहुन्न। उहाँले नै सबैको विकास, विनाश र पालन पोषण गर्नुहुन्छ। परमात्मा भौतिकताभन्दा पर हुनुहुन्छ। उहाँ भौतिक आकारमा प्रकट हुनुहुन्न। परमात्मा नै ज्ञान हो। परमात्मा नै ज्ञानको विषय हो र सबैले उहाँलाई जान्न जरुरी छ। अब भगवानले के भन्नुभयो ज्ञाता र ज्ञेयको बारेमा? ज्ञान प्राप्त गर्ने ज्ञाता हो। जसले ज्ञान पाउँछ ऊ चाहिँ ज्ञाता हो। ज्ञाताले ज्ञेयलाई परमात्माको रूपमा चिन्छ र भगवान चाहिँ ज्ञेय हो, परमात्मा ज्ञेय हो। परमात्मा प्रकृतिका तीन गुणहरूबाट टाढा रहेर सबैको पालनकर्ता हुनुहुन्छ। परमात्माले नै सबैलाई पाल्नुहुन्छ, उहाँले नै सबैको पालन पोषण गर्नुहुन्छ। उहाँका हात, पाउ, आँखा, शिर, कान, मुख आदि सर्वत्र फैलिएका छन्। भगवान एक हुनुहुन्छ, तर उहाँका शरीरको भागहरू चाहिँ सर्वत्र फैलिएका छन्। उहाँ प्रत्येक प्राणीको भित्र पनि हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ। भगवान हृदयमा पनि हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ। उहाँ विशालमा विशाल र सूक्ष्ममा अति सूक्ष्म हुनुहुन्छ। उहाँ ठुलोमा चाहिँ अति नै ठुलो हुनुहुन्छ र सानोमा चाहिँ अति नै सानो हुनुहुन्छ, जसले गर्दा हाम्रो इन्द्रियहरूका माध्यमले उहाँलाई देख्न सकिँदैन। हाम्रो आँखाले चाहिँ भगवानलाई देख्न सकिन्न। परमात्मा कण कणमा हुनुहुन्छ, तर कुनै वस्तुमा समेटिएको हुनुहुन्न। उहाँ चाहिँ हरेक चिजमा हुनुहुन्छ, तर त्यो चिजमा चाहिँ एउटै वस्तुमा समेटिएको हुनुहुन्न। उहाँले नै सबैको विकास, विनाश र पालन पोषण गर्नुहुन्छ। भगवानबाट नै सबैको विकास भएको हुन्छ, विनाश पनि भगवानले गर्नुहुन्छ र सबैलाई पाल्नुहुन्छ पनि भगवानले। परमात्मा भौतिकताभन्दा पर हुनुहुन्छ। परमात्मा कहाँ हुनुहुन्छ? भौतिकताभन्दा पर। उहाँ भौतिक आकारमा प्रकट हुनुहुन्न। परमात्मा नै ज्ञान हो। ज्ञान भनेकै परमात्मा हो। परमात्मा नै ज्ञानको विषय हो। ज्ञानको विषय पनि परमात्मा नै हो र सबैले उहाँलाई जान्न जरुरी छ। सबैले चाहिँ उहाँलाई जान्न जरुरी छ भनेर श्रीकृष्णले अर्जुनलाई भन्नुभयो। यसरी ज्ञानको माध्यमबाट प्रकृति र आत्माको भिन्नतालाई जानेर सांसारिक बन्धनबाट मुक्त हुने व्यक्तिले मोक्ष पाउँछ। भगवानले भन्नुहुन्छ अर्जुनलाई, यसरी ज्ञानको माध्यमबाट प्रकृति र आत्माको भिन्नतालाई जानेर सांसारिक बन्धनबाट मुक्त हुने व्यक्तिले मोक्ष पाउँछ। उसले चाहिँ के हुन्छ, प्रकृति के हो, आत्मा के हो भन्ने जानेको हुन्छ, उसले चाहिँ ज्ञान प्राप्त गरेको हुन्छ र सांसारिक बन्धनबाट छुटेको हुन्छ अनि उसले चाहिँ मोक्ष पाउँछ। भागवत गीताको अध्याय 13 सकिएको छ। यो अध्यायको नाम थियो क्षेत्र र क्षेत्रज्ञ। यो अध्याय निकै छोटो पनि थियो र अर्को भिडियोमा हामीले अध्याय 14 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।